तपाईँलाई त ठ्याक्कै यसो मौसम हेरेर कति बज्यो भने पनि भन्न आउँछ है।
हजुर हो।
यतिखेर ठ्याक्कै कति बज्यो होला?
अब ठ्याक्कै त मिल्दैन, एक दुई मिनट दुई चार मिनट घटी बढी हुन्छ होला।
होइन, ठ्याक्क भन्नु न एकपल्ट।
अहिले अब कति बज्यो होला भन्दा त्यस्तै 2:43।
2:43।
भएन।
कतिजना जतिको जन्मदिन सम्झिनु भएको छ तपाईँले?
खोइ त्यति यति भनेर मैले हजुर हजुर अब खासै त्यति यति नै भनेर पत्ता लागेको त छैन त, अन्दाजी मात्रै 4-5 हजार जति आउँछ होला।
छैन, 4-5 हजार जतिको जन्मदिन आउँछ।
हजुर हजुर। झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, सुनसरी, धनकुटा, मोरङ, सिराहा, सप्तरी, सुलुखुम्बु, उदयपुर, खोटा, ओखलढुङ्गा, दोलखा, रामदेव, सिन्धु, सर्लाही, महोत्तरी, धनुषा, रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, बारा, पर्सा, तनहुँ, गोर्खा, लमजुङ, मनाङ, च्याङ्जा, कास्की, गुल्मी, अर्घाखाँची, रूपन्देही, पाल्पा, नवलपरासी, कैलाली, मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, रुकुम, रोल्पा, सल्यान, प्युठान, दाङ।
नमस्कार, जस्ताको तस्तैमा स्वागत छ। म टिकाश गिरी। एउटा अद्भुत क्षमताको, फरक क्षमताको व्यक्तिसँग कुराकानी गर्नेछु। अरूभन्दा अलिक विशेष, जो संसारमा कमै मान्छे हुन्छन् यस्तो, जसले धेरै कुरो ज्ञान राख्दछ। हामी एकपल्ट सुन्ने बित्तिकै, दुईपल्ट सुन्ने बित्तिकै हामीलाई कण्ठ गर्न गाह्रो हुन्छ, तर हामी त्यस्तो मानिससँग भेटाउँदैछौँ जो एकपल्ट सुनेपछि उहाँ कहिले बिर्सनुहुन्न। हुन्छ, आज हामी मेलाम्ची नगरपालिका वडा नम्बर 5 सिन्धुकोटका शिवहरि सिग्देलसँग छलफल गर्दैछौँ। नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिक छ।
तपाईँसँग अद्भुत क्षमता छ जो एकपल्ट भनेपछि तपाईँ सम्झनुहुन्छ।
हजुर हजुर।
के छ हौ त्यस्तो तपाईँमा, त्यो कसरी तपाईँ सम्झनुहुन्छ?
त्यो यस्तो हो सर, अब एकपल्ट भनेपछि त्यो मलाई रहिरहन्छ, अरू खासै अरू सूत्रहरू लगाउनु त पर्दैन।
ए
म त्यतिकै नसुनेकन त आउँदैन, एकपल्ट सुनेपछि चाहिँ मलाई आजीवन जस्तै थाहा भइरहन्छ।
हजुर हो।
हजुर
ए, अनि तपाईँलाई मोबाइल नम्बरहरू प्रायः सबैको सुने जतिको कण्ठ छ।
हजुर छ छ, सुने जतिको छ।
कतिवटा कण्ठ छ होला तपाईँको अनुमानमा त्यस्तो मोबाइल नम्बरहरू मान्छेका?
यस्तो यति नै भनौँ यकिन गर्न त सकिँदैन, तैपनि अब अन्दाजी भनौँ त्यही 400-500 जति होला।
हजुर, 500 जति चाहिँ जो तपाईँ सुन्नु भएको छ होइन, गाउँघर यताउताको होइन, ए आउँछ है।
हजुर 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 आउँछ।
जस्तै तपाईँको त्यस्तो सूत्रहरू त्यस्तो केही त छैन?
ए हजुर केही छैन त्यस्तो।
कसैले तपाईँलाई नम्बर भनेपछि तपाईँको मेमोरीमा बस्छ।
हजुर हजुर बस्छ। हजुर
अनि तपाईँलाई जिल्लाको नामहरू पनि आउँछ होइन?
हजुर हजुर
नेपालभरिका जिल्लाहरूको नाम कतिसम्ममा भन्न सक्नुहुन्छ?
हजुर
फास्ट भन्नु भने
हजुर। फास्ट भन्दा त्यही 30 सेकेन्डभित्रमै भनिसक्छु।
30 सेकेन्ड भन्नुहुन्छ।
हजुर हजुर।
एकपल्ट भनेर सुनाउनु न।
ए सुनाउनु मिल्छ?
मिल्छ।
हस् हस्,
हस्
सुरु गरौँ।
हस्,
हस्। झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, सुनसरी, धनकुटा, मोरङ, सिराहा, सप्तरी, सुलुखुम्बु, उदयपुर, खोटा, ओखलढुङ्गा, दोलखा, रामदेव, सिन्धु, सर्लाही, महोत्तरी, धनुषा, रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, बारा, पर्सा, तनहुँ, गोर्खा, लमजुङ, मनाङ, च्याङ्जा, कास्की, गुल्मी, अर्घाखाँची, रूपन्देही, पाल्पा, नवलपरासी, कैलाली, मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, रुकुम, रोल्पा, सल्यान, प्युठान, दाङ, दैलेख, सुर्खेत, बाँके, बरिया, जाजरकोट, हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट, बाजुरा, बझाङ, डोटी, अछाम, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर।
यसो के हो? ए फास्ट भन्नुभयो। तपाईँ त्यसो सदरमुकामको नाम पनि आउँछ?
सबै नआउला, अलि अलिअलि आउँछ।
त्यही त। अनि तपाईँको कसैले तपाईँको अगाडि जन्मदिनको बारेमा भन्यो भने अथवा कहिले चाहिँ मृत्यु भयो भन्यो भने त तपाईँ कण्ठस्थ हुन्छ।
हजुर हुन्छ हुन्छ।
ए, कतिजना जतिको जन्मदिन सम्झिनु भएको छ तपाईँले?
खोइ त्यति यति भनेर मैले हजुर हजुर अब खासै त्यति यति नै भनेर पत्ता लागेको त छैन त, अन्दाजी मात्रै 4-5 हजार जति आउँछ होला।
छैन, 4-5 हजार जतिको जन्मदिन आउँछ।
हजुर हजुर। आफूले सुनेको जति गाउँ परिवारको त आइ नै हाल्छ, अलिकति अलिकति टाढा टाढाको पनि अब एकपल्ट सुनेपछि आउँछ।
ए आउँछ। अनि तपाईँलाई कसैले जन्मदिन मेरो कहिले परेछ अथवा चाहिँ त्यस्तो सोध्छ नि सोध्दैन, फोन गरेर तिथि कहिले परेछ त्यस्तो सोध्नुहुन्छ?
ए हजुर त्यस्तो सोध्नुहुन्छ सोध्नुहुन्छ सोध्नुहुन्छ, थाहा भएको भए त भनिन्छ, थाहा नहुन नि सक्छ होइन।
नहुन सक्छ।
अब चिनजान भएको मान्छेको त थाहा भइहाल्छ, चिनजान परिचय भएको, अरू नभएको थाहा नहुन नि सक्छ। जो चिनजान भएको मान्छेको आउँछ।
ए, अनि तपाईँलाई त ठ्याक्कै यसो मौसम हेरेर कति बज्यो भने पनि भन्न आउँछ है।
हजुर हो।
यतिखेर ठ्याक्कै कति बज्यो होला?
अब ठ्याक्कै त मिल्दैन, एक दुई मिनट दुई चार मिनट घटी बढी हुन्छ होला।
होइन, ठ्याक्क भन्नु न एकपल्ट।
अहिले अब कति बज्यो होला भन्दा त्यस्तै 2:43।
2:43।
भएन, 46 भएपछि मिलेन मिलेन, हो मिलेन नि, ठ्याक्कै मिलेन।
ठ्याक्क 46 मिलेछ होइन? मिल्न ठिक छ।
43 भने 3 मिनट मिलेन।
त्यही 3 मिनट मिलेन, तैपनि 3 मिनट तलमाथि परेकोलाई त्यति होइन, मान्छे कति समय होइन, झट्ट यसो हेर्दाखेरिमा तपाईँ लामो समय भयो केही हेर्नु भएको छैन, तैपनि 3 मिनट पेरिफेरीमा नजिक नजिक हेर्नुभयो।
हजुर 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 हजुर।
अनि ठ्याक्कै मिलाउनु पनि हुन्छ कहिले?
मिल्छ, ठ्याक्कै पनि मिल्छ, मिल्छ मिल्छ।
ठ्याक्कै पनि मिलाउनु भएको छ?
अहिलेसम्म धेरैपल्ट मिलाएको छु मैले त्यस्तो।
ए ए
2-4 मिनट फरक पऱ्यो, जस्तै अहिले पनि पऱ्यो, सरले भन्नुभयो 3 मिनट फरक पऱ्यो, अब ठ्याक्कै मिले पनि हुन्छ हुन्छ।
3 मिनट फरक पऱ्यो हुन्छ है। त्यो किन त्यस्तो तपाईँ के अनुसार भन्नुहुन्छ त्यो?
त्यो चाहिँ अब के
ठ्याक्कै यतिखेर ठ्याक्कै यति बज्यो अनि 2-3 मिनटको त ऊ भयो यहाँ होइन, तैपनि अब यति बज्यो भनेर कसरी त्यो तपाईँको के भन्छ?
थाहा हुन्छ यो टाइम भएपछि यति बज्यो होला भन्ने त्यो एउटा अन्दाज जस्तो हो। हुन चाहिँ आनन्द भन्न पनि कहिले मिल्न जान्छ, त्यस्तै हो।
अन्दाज जस्तो कहिले जान्छ, कहिले 1-2 मिनट तल पर्छ, तर 5 मिनटभन्दा तलमाथि पर्दैन।
तलमाथि पर्छ हजुर हजुर, फरक पर्दैन हजुर, पर्दैन
ए ल, राम्रो खुसी लाग्यो होइन, कम्तीमा नि यस्तो मान्छेसँग भेट भयो।
हजुर।
तपाईँलाई पुरानाहरू जस्तै कविताहरू कथाहरू कतिको आउँछ?
कविताहरू मनपर्छ मलाई, जस्तै अब माधव घिमिरेको कविता मलाई असाध्यै मनपर्छ पहिलादेखि नै।
हजुर हजुर
त्यो पहिला मैले धेरै पहिला पढेको, अब स्कुल जाने बेलामा भनौँ न 39-40 सालतिर पढेको हो, त्यो मलाई याद छ, पुरै याद छ।
हजुर हजुर पुरै याद छ। एउटा कविता सुनाउनु न, तपाईँलाई मन परेको राम्रो।
हजुर हुन्छ। कविता यस्तो जस्तै पुरै श्लोक भनौँ कि दुई चार श्लोक मात्रै भनौँ?
अनि भनौँ न, कति कति भन्न सक्नुहुन्छ होइन?
हस्, माधव घिमिरेको कविता नै भन्छु।
हजुर हजुर हुन्छ।
यो माधव, यसको शीर्षक चाहिँ नवयुवक भनेको चाहिँ एउटा युवा अवस्थामा आफूले कस्तो कस्तो बिहे हुनुपर्छ जस्तै खालको कविता छ यो चाहिँ, मलाई मनपर्ने पहिलेदेखि नै, त्यही भन्छु म।
हजुर हजुर हजुर
हस्, सुरु गरौँ।
सुरु गरौँ।
हस्। जुघारेखी भर्खर बसी मुस्कुराइरहेको, को होला त्यो कुन लहडमा गीत गाइरहेको, त्यो हो हाम्रै तरुण वयको याद आइरहेको, डाकी नौला दिनहरू नयाँ गीत गाइरहेको। तिम्रा लामा सबल भुज छन् शैल बोक्लान् समान, छाती तिम्रो दृढ तर छयो वज्र रोक्ला समान। तिम्रै कन्धा उपर युगको भार राखिदिउँ कि, मागी तिम्रै हृदयमा पनि बैंसमा फक्रियौँ कि। डाँडा काँडा वनचौरमा घाम लागिरहेछ, लाखौँ लाखौँ सुख र दुःखमा लोक लागिरहेछ। छियो बेला नबस घरमा निष्कालस्य फाली, हे तन्नेरी उठन पृथ्वी तिन बित्ता उचाली। घेर्छन् छाया जब विपदका दूरमा गर्जिएर, छिप्छन् मान्छे जब घर घरै त्रासमा तर्सिएर। त्यो बेला हे युवक खतरा खोज्नको निम्ति निस्क, आँधी बेरीसित जुध तिमी कालका साथ जिस्क। अग्ला सिंहासनहरू हिले क्रूर अन्याय काँपे, सामन्तीका खण्डहरूमा क्रान्तिका दूत नाचे।
हुन्छ, जे होस् सबै आउँछ।
हजुर सबै आउँछ।
तपाईँ श्लोक पनि आउँछ, भजन श्लोकहरू
त्यस श्लोकहरू अलिक कमै आउँछ, अलिक कविता चाहिँ मनपर्छ।
कमै आउँछ, कविता चाहिँ मनपर्छ।
हजुर
जस्तै भगवान्का श्लोकहरू छन् नि होइन, महाभारत त्यस्तो आउँछ।
हजुर हजुर, हजुर आउँछ त्यस्तो त। त्यस्तो भनौँ कस्तो भने अलि यो भजन कीर्तनहरू चाहिँ अलिअलि आउँछ हजुर।
ए भजन कीर्तन आउँछन्, महाभारतको कथाहरू पनि आउँछ?
कथाहरू त्यति अलि आउँदैन।
आउँदैन? कीर्तनहरू आउँछ?
हजुर हजुर।
एउटा कीर्तन सुनौ न।
ए कीर्तन अब कस्तो चाहिँ भन्नु त है।
हुन्छ, जे सम्झनुहुन्छ, जस्तै कृष्ण लीलाको होइन, यस्तो छ नि त।
हजुर कीर्तन ल्याएको छ,
हो
हुन्छ त्यस्तो एउटा भनौँ त।
हुन्छ
हस्।
ए उनै शिवजीको, उनै शिवजीको कम्मरमा डमरू चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको कम्मरमा डमरू चन्द्रमाको टिको। यस्तै यस्तै हो, यस्तै यस्तै।
ए त्यस्तै हुन्छ, राम्रो लाग्यो। ठिक छ। अब तपाईँले यो एरियाकै होइन कम्तीमा नि धेरै कुरा सम्झनुहुन्छ, धेरै कुरा तपाईँ सोध्नुहुन्छ होइन, सोध्न आउँछन् तपाईँलाई?
हजुर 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 आउनु, मैले हजुर आउनुहुन्छ, त्यस्तो सोध्न आउनुहुन्छ, मैले बताउने गरेर।
कहिलेकाहीँ तिथिहरू बिर्स्यो भने आउनुहुन्छ?
अब गाउँतिरको त मलाई सबै ख्याल भएछ, बाहिरतिर पनि सुनेको मान्छेहरूको आफ्नो चिनजान भएको जति भनौँ न, त्यस्तो आउँछ, सोध्नुहुन्छ, मैले भन्ने गरेको छु यति सालमा यति जन्मिएको, यति महिनामा यति गतिमा भनेर।
भन्नुहुन्छ। मैले पनि एकपल्ट भन्यो भने तपाईँ सम्झनुहुन्छ।
हजुर हुन्छ, मजाले।
ए ठिक छ। अनि तपाईँ हात हेर्नुहुन्छ?
हात म त्यति हेर्दिनँ, त्यति
त्यस्तो चाहिँ गर्नुहुन्न?
छैन।
मतलब तपाईँ जतिको मान्छेले हात हेरेर मान्छेले हेर्छ नि, कति थाहै नभइकन हेर्छन् होइन,
यस्तो हो, हात भन्दा नि तपाईँको यति जन्ममिति भनेपछि अलि हल्का थाहा भइहाल्छ।
हल्का थाहा हुन्छ।
हजुर
ए त्यस्तो भए चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले।
हजुर सकिन्छ।
ए त्यो कस्तो छ के छ भनेर हेर्न सक्नुहुन्छ, बताउनुहुन्छ।
हजुर अलि हल्का थाहा हुन्छ। हजुर
हुन्छ। अब ठिक छ, तपाईँको हाम्रो भेट भयो, बसाइ भयो। अब तपाईँले चाहिँ धेरै कुरा सम्झनुहुन्छ, जस्तै तपाईँले भन्नुभयो 500 400 500 नम्बर सम्झनुहुन्छ, फोन नम्बर भन्नुभएको छ।
हजुर आइसक्यो अब त।
मेरो नम्बर पनि तपाईँलाई फ्याट्टै आउँछ होला। ए भन्नुहोस् त एकपल्ट।
9841 9890 87।
87, गुड। राम्रो लाग्यो। ठिक छ, बसाइ राम्रो भयो, खुसी लाग्यो।
हजुर
तपाईँ धेरै मान्छे चिन्नु हुँदो रहेछ।
हजुर
मैले गाउँतिर सोद्धा ओहो त्यो मान्छेको त यस्तो छ है, मेमोरी चाहिँ राम्रो छ है, एकपल्ट भनेपछि सम्झिरहन्छ भन्नुहुन्थ्यो। हस्, धन्यवाद।
हस् धन्यवाद। हस्।